नमस्कार सम्पूर्णमा। आज विशेष यो जुन हाम्रो एउटा आइजिजिएफ यो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको जुन एउटा कार्यक्रम थियो, यो कार्यक्रम चाहिँ के भन्दादेखि एउटा खास गरी भनौँ भने हामीले कुन प्रकारले यो सङ्गठनलाई दरिलो बनाउने र कसरी चलाउने भन्ने खालको यो एउटा कार्यक्रम थियो। साथसाथै यो कार्यक्रम चाहिँ आज यहाँनिर जुन यो पुटुङबाट आज जुन उहाँहरूले एउटा समर्थन गर्नु पनि उहाँहरू आउनु भएको छ र उहाँहरूले आज यो समर्थन पनि गर्नुभयो र आज यो जुन उहाँहरूको यो एउटा सोच एउटा विचार लिएर आउनु भएको छ, सायद यो उहाँहरूले एउटा अजय सरको जुन चाहिँ एउटा सोच विचारलाई एउटा सम्झिएर उहाँको जुन एउटा कार्य देखेर आउनु भएको होला र आउँदो दिनहरूमा पनि जुन उहाँहरूले एउटा हाम्रो आइजिजिएफ अध्यक्ष अजय सरको हात दरिलो बनाउनुको निम्ति उहाँहरू अगाडि आएको छ र सधैँभरि यसरी नै आज मात्र होइन र सधैँभरि उहाँहरूले एउटा इमान्दारी साथ उहाँलाई एउटा साथ दिन्छ भन्ने हाम्रो सम्पूर्ण हाम्रो समष्टिबाट उहाँहरूलाई एउटा शुभकामना गर्दछु।
अजय ओम जिन्दाबाद, अजय ओम जिन्दाबाद, अजय ओम अघि बढ, जनता तिम्रो साथ छ।
जिन्दाबाद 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 जिन्दाबाद। साथ छ साथ छ
अजय ओम अघि बढ, जनता तिम्रो साथ छ।
साथ छ साथ छ।
हामी माटो पनि छोड्दैन, बाटो पनि छोड्दैनौ।
छोड्दैनौ छोड्दैनौ।
अजय ओम जिन्दाबाद, इन्डियन गोर्खा जनशक्ति जिन्दाबाद, इन्डियन गोर्खा जनशक्ति जिन्दाबाद, अजय ओम जिन्दाबाद, अजय ओम जिन्दाबाद।
जिन्दाबाद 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 जिन्दाबाद। आइजिजिएफ जिन्दाबाद।
26 27मा रुनै पर्छ। 16 त होइन, 12 पनि दिन्छ नि दिँदैन 27। उयो चिसो भुइँमा ग्यास्ट्रिक भएर पाक्नै पर्छ।
जति पनि हाम्रा नयाँ सदस्यहरूले यस पार्टीमा सदस्यता ग्रहण गर्नुभएको छ, उहाँहरूलाई पनि हामी सौरिनी समष्टि साथै सेन्ट्रल कमिटी हाम्रा मेम्बरहरू हुनुहुन्छ, हजुरहरूलाई हामी शुभकामना व्यक्त गर्दै है र आजको यस कार्यक्रमलाई हाम्रा आजको यस सभाका सभाध्यक्ष महोदय श्रद्धेय दाइ सुरेश थापाज्यूलाई आफ्नो एक शब्द राखी आजको यस कार्यक्रम सभालाई चाहिँ बर्खास्त भएको घोषणा गरिदिनु म अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। जुन सर्वप्रथम चाहिँ के भनेदेखि आज जुन प्रकारले चाहिँ धेरै छ जग्गा जग्गामा त्यस्तो समस्याहरू धेरै छ। त्यो चाहिँ के भनेदेखि अहिले अब कतिवटा समस्या अस्ति हामीले एक दुईवटा त अघि भन्नुभयो यहाँ हाम्रो रोजा सरले पुऱ्याइसक्नु भएको छ होइन, र पनि फेरि पनि जस्तो अहिले यहाँनिर घरको भन्दैछ होइन, उहाँहरूले पनि जति जे छ तपाईँहरूले दिइहाल्नुहोस्। अहिले घरको फोटोहरू खिचेर होइन हामी आउँछु, जस्तो हाम्रो यहाँ तिलकज्यू भयो होइन, हाम्रो यहाँ रोशन दाजुहरू भयो, हामी यहाँ रोजेश सरहरू भयो, सरोज भाइहरू छ होइन, यहाँ हाम्रो अनिल भाइहरू छ, सबैजना हुनुहुन्छ। हामी एकपल्ट आउँछु, हेर्नु पनि आउँछु होइन। जे जति हुन्छ फेरि यस्तो हो कि हाम्रोबाट चाहिँ सबै दिन्छ भन्ने होइन, किनभने अहिले सबैलाई।
सरकारबाट आएको योजनाहरू छ, पैसाहरू सबै घोटाला मात्रै गर्नेहरू मात्रै। र पहिलाको हामीले पोलिटिकल लिडरहरू पनि देख्यौँ, अहिलेको वर्तमानको झन् डरै छ। अहिलेको वर्तमानको लिडरले झन् घोटाला त गरे गरे, त्यतिसम्म त हामीले सहेको छौँ। घोटाला गर्यो, उनीहरूले विभिन्न किसिमको कामहरू गरे है, त्यो त हामीले सह्यौँ। तर यस्तो पनि गरेको छ कि हाम्रो जग्गा जमिन बेच्ने उनीहरू त्यो षड्यन्त्र गरिरहेको छ उनीहरूले।
सेटलमेन्ट भयो, जिजेसी भयो, जिटिए भयो, जिटिए 1 2 पनि भयो, तर श्रमिकहरूको हितमा त्यहाँनिर कुनै उल्लेख पनि भएन, गरेन पनि। त्यही कारणले हामी श्रमिकहरू के भयौँ, पिछेको पिछेको पिछेको। पार्टीमा जो बस्छ, पार्टीको जो ठोके भयो, उनीहरू त केबाट बिल्डिङदेखि जग्गा किनेर घरहरू बनेर गयो, तर हामी जहीँको त्यहीँ, हामी लाटा हौँ, सिधै भन्छु। यो मूर्खता हामीले गरेको हो नि त।
हामी वीर गोर्खा अरे बाह्र ऊ संसार हल्लाउने भने खोइ संसार हल्लाएको खोइ एउटा एमएलए एमपीलाई त बोल्नु सक्दैन, निकाल्दैन। हेर्नुहोस्, म चाहिँ के भन्छु भने हाम्रो दार्जिलिङ गोर्खाहरू जनता एक भयो भने नि अहिले सत्ता एक घन्टामा जिते उठ्छ। हामी एक भयो भने एक घन्टामा लालकोठी घेरिदिउँ त, 4 बजीभित्रमा चाहिँ रिजाइन दिए एमएलए एमपी र चेयरम्यानले भन्यो भने जनता सब गयो भने अहिले एक घन्टामै रिजाइन दिनु सक्छ। जनताको हातमा छ नि त। जनताले सरकार बनाएको, जनताले एमएलए एमपी बनाएको, जनताले नै नेता बनाएको, चेयरम्यान बनाएको होइन। जनताको हातमा छ। जनता छ, सरकार छ, जनता छ, नेता छ, जनता छ, कम्पनी छ।